अब हेर्नुहोस्, पब्लिक इन्स्टिट्युसन त खोल्यो, पब्लिक अन्टरप्राइज त खोल्यो, तर यिनीहरूको काम रोजगारी दिन पनि त थियो। किन्सले भनेअनुसार इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि यिनीहरूले क्रिएट गर्छ। त्यसको मतलब पब्लिक अन्टरप्राइजेसहरूले कतिवटा रोजगारी सिर्जना गर्यो त भन्दाखेरि यो 45वटा पब्लिक अन्टरप्राइजेसमा आजको दिनमा 34,951वटा जना नेपालीहरू काम गरिरहेका छन्, ठिक छ, सरकारी कर्मचारी भनेर नै। सो यसको मतलब के हो भने 34,951 जनाले चाहिँ आजको दिनमा यो पब्लिक अन्टरप्राइजेसहरूमा काम गरिरहेका छन्, जसमध्ये सबैभन्दा बढी जन उपयोगी अर्थात् पब्लिक युटिलिटी सेक्टरमा छन् भने सबैभन्दा कम सोसियल सेक्टरमा छन्। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने निजामती कर्मचारी भनेका फरक हुन् र पब्लिक अन्टरप्राइजमा काम गरिरहेका कर्मचारी भनेका फरक हुन्, यति चाहिँ बुझ्नु पर्यो। यो भनेको संस्थानहरू हुन् जसमा नेपाल सरकारले के गरेको हो त बिजनेसहरू गरेको। तर यतातिर जुन तपाईँको यो ब्युरोक्रेसी छ, निजामती कर्मचारीहरू छन्, उनीहरूले भनेको सरकारका प्लान पोलिसीलाई इम्प्लिमेन्ट गर्नका निमित्त बनेका वाला हुन्, फरक कुराहरू हो है। सो ओके फाइन, अब यहाँसम्म हामीले बुझिसक्यौँ होला। सरकारको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो 45वटा संस्थालाई चलाउनका निमित्त प्रशासनिक खर्च वर्षको 44 अर्ब 26 करोड 62 लाख रुपियाँ बराबर लाग्ने रहेछ। प्रशासनिक खर्च मात्रै, अरू खर्च होइन कि केवल प्रशासनिक खर्च पनि 44 अर्ब बराबरको खर्च देखिएको छ नेपाल सरकारको। तर त्यो मात्रै समस्या होइन, समस्या अझ बढ्दो छ। समस्या के छ भने अघि हामीले देख्यौँ हैन, सो टोटल सम्पत्ति आजको दिनमा कतिको देखाउँदै थियो भन्दाखेरि अघि हामीले देख्यौँ टोटल एसेट्स 29 खर्बको छ, जबकि नेट एसेट्स 10 खर्बको मात्रै छ हैन। यो 45वटा इन्स्टिट्युटमा नेट एसेट्स त कतिको मात्रै छ, नेटवर्थ कतिको मात्रै छ, 10 खर्बको छ। अब हेर्नुहोस् है, नेपाल जति यिनीहरू 45वटा इन्स्टिट्युटले दुईटा समस्या क्रिएट गरिदिएको छ नेपाल सरकारलाई। एउटा गरिदिएको छ अनम्यानेज लाइबिलिटी, अर्थात् कति धेरै बिल पेन्डिङ राखिदिएको छ, कति धेरै रेकर्डहरू नराम्ररी गरिदिएको छ, यसले गर्दाखेरि नेपाल सरकारलाई एउटा समस्या आएको छ। यो पनि एमाउन्ट हेर्नुहोस् 62 अर्ब 61 करोड बराबरको त अनम्यानेज्ड दायित्व राखेको छ। त्यति मात्र होइन, 45वटा संस्थाले कन्टिन्जेन्ट लाइबिलिटी मात्रै 21 खर्ब 26 अर्ब बराबरको जोडेको छ। यो भनेको के हो भन्दाखेरि आकस्मिक दायित्वहरू, जस्तै तपाईँको कुनै ब्याङ्कले बैंक ग्यारेन्टी इस्यु गरिदियो होइन, एलसी इस्यु गरिदियो भने अब यो त ब्यालेन्स सिटमा देखिँदैन होइन, लाइबिलिटीमा त देखिँदैन डाइरेक्टली, तर कन्टिजेन्ट लाइबिलिटीका रूपमा 21 खर्ब। अब भोलि के कुनै संस्था डुब्यो भने यो सबै पैसा कसले तिर्नुपर्छ थाहा छ? नेपाल सरकारले तिर्नुपर्छ, किनकि नेपाल सरकारले अनलिमिटेड लाइबिलिटी बेहोर्नुपर्छ इन पब्लिक अन्टरप्राइजेस, र यो चाहिँ एउटा ठुलो समस्या रहेको छ नेपाल सरकारका निमित्त। त्यही भएर अनि यो जुन पर्सेन्टेज छ यो बढेको बढै देखिन्छ। अब हेर्नुहोस् यो बढा बढै छ, त्यति मात्रै समस्या होइन, अर्को समस्या पनि हेर्नुहोस्। अब नेपाल सरकारका कति इन्स्टिट्युट छन् भन्यौँ हामीले, 45वटा पब्लिक इन्स्टिट्युसन छ, तर 80-81सम्म अडिट गरिदिने आजको दिनसम्म पनि पोहोर सालको अडिट पनि कति मात्रले गरेको छ त भन्दाखेरि 21वटाले मात्रै गरेको भेटिन्छ, बाँकीले गरेकै छैन, मतलबै छैन। अब यही केसमा प्राइभेट भएका भए पेनाल्टी फाइन के के गर्थ्यो होला, के के गर्थ्यो होला होइन, तर अरूले गरेकै छैन, किनकि उनीहरूलाई पेनाल्टी हान्ने पनि नेपाल सरकारलाई पेनाल्टी हान्ने हो हान भन्नेसम्म होला, मतलबै छैन नि उनीहरूलाई डिले गर्नलाई नि होइन। सो यसले गर्दाखेरि पनि के भएको छ भन्दाखेरि यहाँबाट पनि बुझ्न सक्नुहुन्छ कति अनियमितता होला होइन, कसैलाई मतलबै छैन, वर्ष सकिसक्यो, अर्को वर्षको अडिट कम्प्लिट हुने टाइम आउन थालिसक्यो, तर पोहोर सालकै अडिटहरू अझ पनि पब्लिक इन्स्टिट्युसनहरूको समाप्त हुन सकेको छैन, किनकि मतलबै छैन, किनकि फाइन पर्यो भने कसलाई पर्छ? नेपाल सरकारलाई नै पर्छ, अर्थात् अब कसलाई फाइन हान्नु त, के कहाँ हान्नु होइन, त्यो समस्याहरू आउँछ। अब कुरा गरौँ नेपालमा पब्लिक अन्टरप्राइजेसको स्टक मार्केटमा कस्तो दबदबा छ होइन। यदि हेर्ने हो भने जुन पब्लिक अन्टरप्राइजेसहरू जति पनि कतिवटा लिस्टेड छन् त भन्दाखेरि 7वटा पब्लिक अन्टरप्राइजेसहरू लिस्टेड भएका रहेछन् स्टक मार्केटमा। र नेपालको जुन स्टक मार्केट छ त्यसको टोटल क्यापिटलाइजेसनमा पब्लिक अन्टरप्राइजेसको हिस्सा कति रहेछ थाहा छ? 11.88%। कति ठुलो हो कि यो त, this is so big के, आफै सोच्नुहोस् न, 270मा 7वटा मात्रै पब्लिक अन्टरप्राइजेस हुन्, तर त्यो 7वटाले टोटल मार्केटको 11.88% मार्केट क्यापिटलाइज गरेको छ। यसको मिनिङ हो, यसको सिम्पल मिनिङ हो, they are very big के, सिम्पल कुरा। 7वटाले 11.88, बाँकी रहेको 263ले चाहिँ कति मात्रै त भन्दाखेरि कति भयो त 88.12, हैन। सो बाँकी रहेका 263ले 88.12, तर 7ले मात्रै 11.88% मार्केट क्यापिटलाइजेसन गरेको देखिन्छ। यहाँसम्म ठिक छ, भेरी गुड। यो त हामीले स्टक मार्केटमा पनि नेपाल पब्लिक अन्टरप्राइजेसको कति ठुलो मार्केट क्यापिटलाइजेसन छ भन्ने कुरालाई हामीले देखाउन खोजेको। अब त्यसपछि तपाईँ अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब टोटल 45वटा संस्थामध्ये आजको दिनमा 28वटा चाहिँ प्रफिटमा रहेछन्, हैन, 28वटा प्रफिटमा छन्, 15वटा चाहिँ लसमै छन्। प्रफिट पनि ल 2 रुपियाँ भए पनि कमाइरहेछ, यो पनि घाटा त घाटा हो। त्यत्रो खर्बौँ लगानी गरेर 2 रुपियाँ, 20 रुपियाँ, 2000, 2% रिटर्न दिने त होइन नि त, त्यो पनि घाटा हो एक्चुअलमा। तर पनि सोच्नुहोस् कि 28वटा चाहिँ प्रफिट मेकिङमा छन्, जे भए पनि अलि पैसा भए पनि आइरहेछ, तर 15वटा त उल्टै घाटामा पुगिरहेछन्, लसमा छन्। 28 र 15 कति भयो? 43 भयो। दुईटाले त फाइनेन्सियल रिपोर्ट नै सबमिट गरिरहेका छैनन्। यसरी टोटल 45वटा छन्, बुझ्नु पर्यो है त। सो कतिवटा संस्थान प्रफिटमा छन्? 28। घाटामा कति छन्? 15। र फाइनेन्सियल नै रिपोर्ट नबुझाउने कति छन् त? दुईटा संस्थान रहेछन् जसले फाइनेन्सियल रिपोर्ट नै बुझाएको छैनन्। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब अलिकति सानो एउटा हिस्ट्री हेरौँ पब्लिक अन्टरप्राइज इन नेपाल भनेर। सो सबभन्दा पहिला 1993मा अघि किन आयो भनेर मैले तपाईँलाई भनिदिइसकेँ। सो 1993मा विराटनगर जुट मिल आयो, त्यो नै नेपालको पहिलो पब्लिक अन्टरप्राइज हो, यसलाई बुझ्नु पर्यो। त्यसपछि स्लोली स्लोली के भयो भन्दाखेरि 2013देखि हामीले अस्ति पनि पढेको थियौँ, 2013-14देखि नेपालमा प्लानिङ सिस्टम आएको हो र जब फर्स्ट प्लानको समाप्त भइरहेको थियो त्यो बेलासम्म नेपालमा 8वटा कम्पनी स्थापना भइसकेका थिए। सो नेपालमा 2013मा एउटा अर्को पब्लिक अन्टरप्राइज आएको थियो, त्यसको नाम तपाईँलाई थाहा हुनुपर्छ, ठिक छ। सो 8वटा के भइसके त 2018सम्म 8वटा पुगिसकेका थिए। तपाईँलाई आश्चर्य के लाग्ला भने नेपालमा पब्लिक अन्टरप्राइजेसको सङ्ख्या 62सम्म पुगेको छ। सो सेभेन्थ प्लानको एन्ड हुँदाखेरि, सेभेन्थ 5 इयर प्लानको एन्ड हुँदाखेरि नेपालमा पब्लिक अन्टरप्राइजको सङ्ख्या 62सम्म थियो। बाफ्रे, हामी गलत टाइममा भएको रहेछौँ सर, 45 मात्रै छ, 17वटा संस्थानले त भ्याकेन्सी खोल्थ्यो, त्यो पनि हाम्रो हातबाट छुट्यो भन्ने टेन्सन तपाईँलाई भइरहेको होला होइन। सो बेसिकली सिम्पल कुरा के हो भने 62सम्म पनि हाम्रो देशमा पब्लिक अन्टरप्राइजेसहरू भएका छन्, तर पछि पछितिर थुप्रै अन्टरप्राइजेसहरूलाई डिजल्भ गरिए, प्राइभेटाइजेसनमा लगिए, बेचिए पनि र 36वटासम्म पुर्याइयो 11th प्लानमा, ठिक छ। तर पछितिर अझ के गर्यो, अझ सङ्ख्या थप्दै गरे। आजका दिनमा 6वटा यस्ता संस्थाहरू छन्, पब्लिक यस्ता संस्थानहरू छन् जुन लिगली त एक्जिस्ट गर्छन् तर कुनै पनि कमर्सियल ट्रान्जेक्सनहरू पर्फर्म गर्दैनन्। सो यस्ता कति संस्थान छन् आजको दिनमा? यो 45 मध्ये, म अझ भन्दैछु, यो 45 मध्ये 6वटा यस्ता संस्थान छन् जुन लिगली त एक्जिस्ट गर्छन् तर कमर्सियल ट्रान्जेक्सनहरू पर्फर्म गर्दैनन्। जस्तै जनकपुर सिगरेट फ्याक्ट्री, बुटवल धागा उद्योग हैन, धागा factory, Nepal engineering consultancy services, national construction company, Nepal metal company, Nepal Orient magnesite private limited. यसरी 6वटा संस्थान छन् जसले के गर्दैन त भन्दाखेरि आजको दिनमा लिगली त एक्जिस्ट गरिरहेछन् तर कुनै पनि ट्रान्जेक्सन गरेका छैनन्। यसै गरी दुईटा यस्ता संस्थान छन् जसले के गर्छ, फुल क्यापेसिटीमा के भइरहेका छैनन् त, अपरेट हुन सकेका छैनन्। जस्तै यसमा आउँछ उदयपुर सिमेन्ट र हेटौडा सिमेन्ट। यो दुईटा सिमेन्ट उद्योग यस्ता छन् जुन आफ्नो फुल क्यापेसिटीमा अपरेट हुन सकेका छैनन्। अब तपाईँले पछितिर च्यालेन्जेस के छ भन्दाखेरि कति च्यालेन्जेस मैले भनिदिइसकेँ, अनि अपर्च्युनिटी के हो, गुड थिङ के हो त्यो पनि मैले भनिदिइसकेँ। पब्लिक अन्टरप्राइजेसले दुइटै कुरा ल्याउँछ हैन। सो अब त्यसपछि तपाईँले के भन्नु पर्यो भन्दाखेरि अब यही 45मा 3वटा संस्थान एकदम नयाँ छन्। त्यो 3वटा मध्ये दुईटा चाहिँ अलि अगाडि हो, लेटेस्ट कुन हो भन्ने पनि अहिले भनौँला। टोटल 3वटा नयाँ आएका छन्। जस्तै दुईवटा कुन छन् भन्दाखेरि धौवादी आइरन कम्पनी लिमिटेड अनि Nepal infrastructure development company limited. यो दुईटा चाहिँ तपाईँको केमा आएका छन् त, उद्योगमा आएका छन्। एउटा फेरि वित्तीय संस्थामा पनि एउटा थपेको छ, वित्तीय सेक्टरमा सिडिएस एन्ड क्लियरिङ लिमिटेड। यो चाहिँ नेपाल सरकारको लास्ट अर रिसेन्ट जुन आएको हो यही हो, ठिक छ। सो रिसेन्ट कुन हो त पब्लिक इन्स्टिट्युसन या पब्लिक अन्टरप्राइज भनेर सोध्यो भने लास्टवाला सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो है। यति कुरा तपाईँले बुझिदिनु पर्यो। सो आजको दिनसम्म टोटल 45 छन् र यसको क्लासिफिकेसन पनि अघि हामीले बुझिसकेका थियौँ।
अब पब्लिक एन्टरप्राइजेसको रोल के हुन्छ भन्दाखेरि मैले अघि नै भने, देशमा इकोनोमिक र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि बेस बन्छ। मार्केट रेगुलेसन गर्नका निमित्त पनि ठुलो भूमिका खेल्छ। मार्केट रेगुलेसन कसरी गर्छ त भन्दाखेरि सोच्नुहोस् त, यदि एनटिसी नभएको भए, एनसेल मात्रै देशमा भएको भए उसले जति पाए त्यति तपाईँलाई चार्ज लगाउन सक्थ्यो। तर उसले नलगाउनलाई के छ भन्दाखेरि एनटिसी छ, किनकि उसले सस्तोमा गर्छ, किनकि गभर्मेन्ट हो। अनि गभर्मेन्ट भएका कारण उसले सस्तो गर्नु पर्यो भने एनसेलले पनि आफ्नो प्राइसलाई डाउन गर्नु परेको छ, होइन? सिम्पल कुरा उदाहरण दिइरहेको छु। यस्तै अरू कुराहरूमा पनि हो। सो मार्केट रेगुलेट गर्नका निमित्त पनि यस्ता संस्थानले ठुलो भूमिका प्ले गर्छ। अनि नेपाल सरकारलाई एउटा alternative way of revenue collection पनि भइरहेको छ, किनकि अब नेपाल सरकारले रेभेन्यू कहाँबाट उठाउने भन्दाखेरि राजस्व मात्र होइन कि बिजनेस गरेर पनि उठा जस्तो भयो नि त। सो यो साइड जब जस्तो पनि भयो नेपाल सरकारको, होइन? सो रेभेन्यू कलेक्सन गर्न पनि एउटा ठुलो भूमिका गर्छ। र सोसियल डेभलपमेन्ट र क्राइसिस म्यानेजमेन्टका टाइममा प्राइभेट कम्पनीजहरूले काम नगरिदिन सक्छ, तर पब्लिक एन्टरप्राइजेसलाई त्यो दायित्व हुन्छ कि उनीहरूले त्यो सर्भिसेसहरू फुलफिल गर्नुपर्छ। जस्तै भूकम्प आयो, ल्यान्डस्लाइड आयो भने पनि उनीहरूले त्यहाँ बसेर सेवा दिनै पर्ने हुन्छ, जबकि यो दायित्व प्राइभेट कम्पनीलाई हुँदैन। त्यही भएर क्राइसिस म्यानेजमेन्टका बेला पनि यिनीहरूको ठुलो भूमिका रहेको हुन्छ पब्लिक एन्टरप्राइजेसको, ठिक छ? सो यो त हामीले क्ल्यारिफाई गर्यौँ। सो यहाँसम्म तपाईँलाई क्ल्यारिफाई भयो होला।